कुमार दाई, निराश चाहिँ नहुनु हैन, हामी सक्दो कोसिस गर्दैछौँ है ल। र हामी चाहिँ अहिले ठ्याक्कै यो पोखराको चाहिँ यता सारङकोटमा आइपुग्यौँ होइन त। र राजकुमार दाईको पछाडिको भ्यूहरू हेर्नु होला र म त्यो पनि देखाउन चाहन्छु है। र म चाहिँ अहिले हाम्रो टिम सबैजना यहाँनिर कफी खाँदै गरेको अवस्था र हामी चाहिँ यहाँ सारङकोट भन्ने ठाउँमा आइपुग्यौँ। पल्लो बाटो पनि जान्थ्यो तर हामी पल्लो बाटो हुँदै आएको। यो चाहिँ किन आएको भन्दाखेरि त्यो बाटो जाँदैन, यताको बाटो जान्छ, त्यो बाटो जाँदैन। त्यो बाटो जाने भने अलिक उतैबाट छिर्नु पर्थ्यो। अब हामी चाहिँ यहाँदेखि लाग्छौँ, सायद हामी काठमाडौँ पुग्छौँ कि पुग्दैनौँ आज होइन। र हाम्रो जुन के अरे राजकुमार दाईको विषयमा चाहिँ तपाईँहरूमा के भन्न चाहन्छु भने यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको फ्यामिलीसँग मिल्ने तपाईँको कोही हुनुहुन्छ भने हामीलाई खबर गरिदिनु होला भन्न चाहन्छु। र यही भिडियो पस्किँदैछु र यो भिडियो हेर्दै हुनुहुन्छ भने पछाडिको दृश्य पनि हेर्नुहोला, एकदमै राम्रो दृश्य। पोखरा आउँदा चाहिँ यो ठाउँ चाहिँ अवश्य पनि एकचोटि भिजिट गर्नुहोला कि मन यति शान्त हुन्छ कि आनन्द आउँछ क्या। हेर्नुहोस् है त, यस्तो राम्रो छ। यो तल देखिएको चाहिँ पोखराको फेवाताल होइन, यता पोखरा बजार र यो फेवातालदेखि पर देखिएको यो ड्याम साइड होला, यता पर यताबाट बगेर आउँदो रहेछ। अनि पुरै होल पोखरा बजार देखिन्छ। अब यहाँ यो पोखरा एयरपोर्ट हो, यो देखिराख्नु भएको छ पोखरा एयरपोर्ट। अनि यता यो काठमाडौँ जाने बाटो, पूर्व जाने बाटोहरू यो भइहाल्यो है। अनि यो मेन चाहिँ पोखरा बजार हो। अब यतापट्टिको पहाड देखिराख्नु भएको छ यो तल फेवातालको मुनि। अनि यतापट्टिको जुन यो स्तूपा बनेको छ यो स्तूपा, अनि यो माथिको चाहिँ शिवजीको मन्दिर अरे, पौथाकोट कि के भन्नुभयो, पौथाकोट भन्नुभयो। र मैले चाहिँ यो भिडियो अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ सारङकोटबाट तपाईँहरूमा पस्किरहेको छ। सारङकोटको डाँडा तपाईँहरूले देख्नु भएको होला कस्तो छ भन्ने कुरा। र तल पोखरादेखि पनि यो सारङकोट चाहिँ मजाले देखिन्छ, एकदमै राम्रो ठाउँ छ यता चाहिँ। र यहाँनिर विशेष त मान्छे भ्यू हेर्नको लागि पनि आउने गर्छन्। अनि यहाँनिर चाहिँ एउटा केबल कारको सुविधा पनि छ है। अब यहाँनिर म तपाईँहरूमा केबल कार पनि चलेको म देखाउन चाहन्छु है। यहाँनिर हामी यहाँ मकै सकै पोल्दै हुनुहुँदो रहेछ, हामी मकै पनि खानु पऱ्यो भनेर सोचिरहेको छौँ। आमाले, एकजना बुढी आमा हुनुहुँदो रहेछ उहाँसँग। र हाम्रो दाइले चाहिँ हामीलाई मिठो मिठो कफी खुवाउनु भयो। दाजुको नाम के पो भन्नुभयो? मिनबहादुर। के थरी? मिनबहादुर विश्वकर्मा। ल, एकदमै मिठो कफी खुवाउनु भयो दाजुले, एकदमै खुसी लाग्यो। तपाईँको घरै यहीँ हो दाजु? ए ल। र यहाँनिर केबल कार पनि चलिरहेको छ, म देखाउँछु। यो केबल कारको स्ट्यान्ड हो, उस तल केबल कार चढ्दै गरेको देख्नुभयो होला, आउँदैछ। ए त्यो चाहिँ जाँदैछ, यता माथि आउँदै होला एउटा, यो जाँदैछ माथि आउँदैछ कि छैन?
जाँदैछ मात्रै
एउटा जाँदैछ, आउँदै गरेको छ कि छैन?
आउँदैछ।
ए ऊ आउँदैछ एउटा होइन। ए त्यो त जाँदै गरेको होला दाजु। अनि हाम्रो साथमा हुनुहुन्छ राजकुमार दाई। निराश नहुनु, हामी एउटा आशा छ यो भिडियो देखेर सायद राजकुमार दाईको कहानीसँग मिल्ने परिवार कोही हुनुहुन्छ भने फोन गर्नुहोला भन्न चाहन्छु।
पुरानो एयरपोर्ट हो,
पुरानो एयरपोर्ट चाहिँ कुन चाहिँ दाजु तपाईँलाई थाहा छ नि?
पुरानो एयरपोर्ट यो।
यो पुरानो एयरपोर्ट।
मैले त्यही पछाडि त काम गरेको
ए पहिला यो एयरपोर्टमा, अनि पल्लो यो चाहिँ नयाँ एयरपोर्ट होइन, ठुलो चाहिँ?
2 वर्ष। पल्लो नयाँ एयरपोर्ट, पुरानो एयरपोर्ट यतापट्टि हो।
हजुर, यतापट्टिको चाहिँ यो चाहिँ पुरानो एयरपोर्ट, यो पुरानो एयरपोर्ट होइन त?
त्यो यस्तो भएको
अँ। कति बस्नुभयो दाजु तपाईँ पोखरा चाहिँ?
2 वर्ष बसेँ नि
2 वर्ष बस्नुभयो? ए अनि के के गर्नुभयो यहाँ चाहिँ?
त्यहाँ होटल लाइनमा काम गरेको।
ए होटल लाइनमा काम गर्नुभयो यता पोखरामा पनि? ए अनि यहाँदेखि उता बेनी जानु भएन कहिले?
हजुर,
बेनीतिर जानु भएन? अँ
यहाँबाट मैले त त्यस्तो सुन्दै सुन्दै भित्रबाट बाहिरै निक्लिनु ऊ हुँदैन थियो। टिबेटन होटलमा थियो नि
ए जस यो ठाउँमा आउनु भएको थियो यता माथि, यहाँ अहिले भएको ठाउँमा सारङकोट?
यता माथि, त्यहाँ हुँदाखेरि आइएन।
हजुर, कहिले आउनु भएन?
म त्यो बेगेर बच्चाहरू बोकेर चाहिँ म यहाँ उसम्म आएको, यता यता यता
ए अँ ए सारङकोट चाहिँ तलबाट देखिन्थ्यो होला होइन?
देख्छ, सबै देख्छ नि।
हेर्नुभयो, यो डाँडाहरू देख्नु भएको थियो होला। ओके, यो तलको जुन देख्नु भएको छ नि, यो पोखरीमा यो राखेको छ नि, यो बिचमा, यो के हो थाहा छ तपाईँलाई? यो पोखरीमा यो राखेको?
कुन ए त्यो माछा पालन गरेको हो, उहाँ पनि छ, आफ्नो आफ्नो हुन्छ नि त त्यो।
अँ ए माछा पालन हो यो? कहाँ छ अर्को ठाउँ? ए ऊ पर यो लेक साइड के भन्छ यो, यहाँ चाहिँ पानीको जहाजहरू डुङ्गाहरू चढ्ने मान्छेहरू म्याक्सिमम् यहाँ आउँछन् होइन त? अनि यो चाहिँ माछा पालन गरेको हो।
जाली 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 आफ्नो आफ्नो हुन्छ।
यो फेवातालको बिचमा भएको यो मन्दिर होइन त?
यो थाहा, यो त चिन्नुभयो तपाईँले? यहाँनिर यो
यहाँ त गएकै छैन हामी।
जानुभएको छ यहाँ?
यहाँ त विदेशीहरूले बिहे गर्छन्।
ए यो मन्दिरमा
विदेशीहरूले बिहे गर्छ।
यहाँनिर जस्तो अब यो परको डाँडा छ नि, यो डाँडाहरू चाहिँ तपाईँ जानुभयो कि भएन? यो के अरे के दाजु यो ठाउँको नाम के भन्नुभयो? पौथाकोट कि के अरे? ए पुँदीकोट। यहाँ चाहिँ शिवजीको मन्दिर रहेछ। हो त रहेछ त शिवजी उतापट्टि फर्किरहेको रहेछ, यतापट्टि होइन, उतापट्टि चाहिँ आँखाले चाहिँ
त्यो उतापट्टि गुम्बा पनि छ, म पनि गएको छु।
तपाईँको यो पुङ्दीकोट हो र त्यहाँ चाहिँ कालाबाङ हो, उहाँको 50 भयो।
म कता कालो कालो
ऊ हो कालाबाङ उता ऊ।
ए यो माथिको ठुलो डाँडा?
पुङ्दीकोट लिएर कालाबाङ,
ए यो कालाबाङ यो।
अनि त्यहाँबाट पामे मार्की, अनि त्यहाँबाट चाहिँ
हजुर
काठमाडौँ, अनि त्यहाँबाट चाहिँ
हजुर, के के भन्ने ठाउँ आउँछ त्यो?
पुङ्दीकोट बाटो चाहिँ आउँछ, त्यहाँबाट चाहिँ के अरे काठमाडौँ चाहिँ कालाबाङ, कालाबाङ चापाकोट,
अँ ए त्यो शिवजीको मूर्ति त उतापट्टि फर्केको रहेछ है।
त्यही उतापट्टि फर्कियो त।
अँ यहाँ मैले अहिले हेरेँ क्या, आँखाले चाहिँ देखिनँ, मैले यहाँ जुम गरेर हेर्दा चाहिँ त्यस्तो देखेँ मैले।
यो मन्दिर जान्छ नि, हामी कहाँ पुङ्दीकोटबाट जाने, माथि गएर
पुँदीकोट कहाँ छ शिवजीको मन्दिर? यहाँ छ।
तपाईँ पल्टन जाने।
ए शिवजीको मूर्ति उतापट्टि फर्केको छ,
जाने बाटो भएर हो पुङ्दीकोट जाने, त्यो माथि उकालो
पुङ्दीकोट। यताको पुरानो पुरानो एयरपोर्ट रहेछ है यो यताको, यो यता परेको पुरानो एयरपोर्ट। ए ल पोखरावासीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हेर्नुहोस् है, तपाईँको घर कहाँनिर पर्यो हेर्नु होला। मैले फेवातालको पुरा दृश्यहरू देखाइरहेको छु। अनि यो पोखरा साइड ड्याम साइडहरू पर्छ होला, यता ड्याम बनाएको कारणले गर्दाखेरि। अनि यो पुरानो एयरपोर्ट र यता माथि माथि अब यो नयाँ एयरपोर्ट छ। अब पोखरा बजार ठुलो छ होइन, यता पनि छ, यता यता थुप्रै छ। तपाईँको घर कहाँ छ भनेर पनि नोट गर्नु होला है भन्न चाहन्छु म।
गरमकोट माथि पऱ्यो, यो न्याउरुङको भिर
आमामामा कस्तो राम्रो नजर देखेँ।
न्याउरुङकोट,
यो सारङकोट डाँडा होइन त यो?
स्याउरुङ सरङकोट डाँडा पनि भयो होइन।
र हामी यहाँ अहिले कति घन्टा भयो हामी हिँडेको ल?
हामी अघि भर्खर हिँडेको
अहिले भर्खर भन्नाले कति घन्टा?
भयो होला 8 घन्टा जति।
दाजु दाजु उयो ठुलो बिल्डिङ बनाएको छ नि भवन, त्यो चाहिँ के हो?
त्यो अपार्टमेन्ट,
अपार्टमेन्ट? ए अपार्टमेन्ट यस्तो देखिन्छ यहाँदेखि। के अपार्टमेन्ट हो दाजु, थाहा छ तपाईँलाई? कहाँ छ यहाँ?
त्यो अपार्टमेन्ट भनेको तपाईँको चाहिँ पहिले बुक भएर मान्छे आएर बस्ने
ए यहाँनिर होटल हो कि क्या हो?
होटेलै छ भनौँ न।
ए ए ए
तपाईँले 2-4 वर्षको चाहिँ त्यहाँ घर दिन सक्नुहुन्छ कि
ए घर 2-4 वर्षलाई लिन पनि सक्यो,
त्यो लिएर चाहिँ भने आफू बसिन्जेलसम्म
बस्न पनि सक्यो यहाँनिर चाहिँ। अह यस्तो बबाल देखिन्छ। यो चाहिँ फेवाताल पोखराको हेर्दाखेरि यस्तो देखिन्छ, तर यो चाहिँ एकदमै भयङ्कर ठुलो ठाउँ हो होइन।
हो कि त्यो पारी चाहिँ कताबाट जान्छ बाटो?
ए हेर्नु पुँदीकोट हुँदै जाने। ए त्यहाँ कस्तो त्यहाँ पारी चाहिँ त यो पुँदीकोट चाहिँ कहाँदेखि तल ड्याम साइडबाट जानु?
ड्याम साइडबाट तपाईँको त्यहाँ उयो बुटुल भैरवा,
बुटोल भैरवा?
तपाईँको चाहिँ बुटुल भैरवा जाने बाटो ऊ उहाँ गएर पार्टी चाहिँ बिगत पारिटो गएर त्यता यसो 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 बुटुल भैरवा स्याङ्जा।
अँ अँ यता। ए हे
ए यहाँबाट त्यो सर्टकट पनि छ।
अर्को छैन,
ओ हो हो बुटवल जान्छ त यहाँ पोखरा हुँदै जान्छ त। भनेपछि उयो पुँदीकोट हुँदै हुँदै
पुङ्दी कोट माथि छ, त्यो चाहिँ बुटुल भएर जाने बाटो चाहिँ तल छ,
अँ यो पुँदीकोट पारी, पुँदीकोटको डाँडादेखि तल।
तल हो।
ओहो त्यो त्यसको तलबाट चाहिँ त्यो हजुर यहाँ तलको
जस्तो यो बाटो देखियो नि, यो बाटो देखियो नि, त्यो बाटो चाहिँ उता चाहिँ स्याङ्जा के बुटुल भएर जाने बाटो हो, माथि पुग्नु भयो।
हजुर हजुर हजुर। ए यो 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 जुन यो स्तूपा छ नि दाजु, त्यसको पल्लोपट्टि होइन त? अह त्यो जस्तो त्यहाँ चाहिँ कुन कुन खोला हो दाजु त्यताबाट बग्ने?
त्यता फुर्से खोलो,
पुर्चु, पुर्से, पुर्से खोलो।
फुर्से खोलो,
यो यता यो के अरे यो पोखरा के अरे फेवातालमा मिसिने खोला चाहिँ?
हर्पन खोलो, हर्पन खोलो।
हजुर हर्पन खोलो। हर्पन खोलो, हर्पन खोलो चाहिँ यो हर्पन खोलोको पानीहरू चाहिँ यहाँनिर यो फेवातालमा आउँदो रहेछ। हाम्रो दाजुले हामीलाई यही जानकारी गराउनु भयो। अनि अहिलेसम्म फेवातालमा चाहिँ सायद यहाँ डुङ्गाहरू त चलिरहेको छ है, तपाईँहरू पनि सायद यो ठाउँमा आएर घुम्नुभयो होला होइन। त्यो ठाउँको दृश्यहरू तपाईँहरूमाझ देखाइरहेको छौँ। हामी अब यो पोखरालाई पार गर्दै सायद हामी सम्भवतः काठमाडौँ पुग्ने कोसिस गर्छौँ, तर आज पुगिँदैन होला, टाइम निकै गइसक्यो। पोखराको दृश्य एकदमै राम्रो देखिएको छ आज चाहिँ, मौसम पनि यस्तो राम्रो रहेछ है, एकदम मजा लागिरहेको छ हेर्नलाई पनि, एकदम आँखालाई पनि एकदम आनन्द आइरहेको छ क्या खास भन्नुपर्दा। के कसो?
हो एकदम। म यो तपाईँले भनिकन नि झ्याप्प हेर्दैछु यो होइन, यो ठाउँहरू हेर्दैछु के कता छ भनेर,
अँ ए उहाँले पुरा स्टडी गरिराख्नु भएको छ हो म्याप्स। आमामा,
सब हेर्दैछु।
तपाईँले अब बुटवल भैरवा कहाँबाट जान्छ के जाने सब स्टडी गर्दै हुनुहुन्छ है।
हो एकदम एकदम।
आमा, तपाईँले त्यस्तो साह्रो चासो लाग्यो। वाह, ल यतिको पनि हुनुपर्छ है हुनु चाहिँ। र म यताबाट चाहिँ अझै यताबाट राम्रो देखिन्छ क्या, म यहाँबाट देखाउन चाहन्छु ल। मान्छे चाहिँ धेरैजना आउनुहुँदो रहेछ घुम्नको लागि। ओके, म यता माथि चढेर यहाँ बस्ने ठाउँमा चप्पल तल खोलेर ओके यहाँबाट देखिन्छ। वाह, आमामा कस्तो बबाल देखिएको यार पोखरा त, कस्तो। ए आमामामा, ल हेर्नुहोस्, तपाईँको पोखरा, हाम्रो पोखरा, सबैको पोखरा। हेर्नुहोस् यहाँनिर एयरपोर्ट, यता यो मेन बाटो हो यो हाइवे, अनि यता माथि पनि छ बजारहरू। यहाँ अलिकति छेकिँदो रहेछ, तर अलमोस्ट पोखरा चाहिँ पुरै देखिन्छ क्या यहाँबाट। अनि हाम्रो बुवाले यहाँ एकजना कफी बेच्ने बुवा हुनुहुन्छ, उहाँले जानकारी गराएअनुसार चाहिँ यो परको यो ड्याम साइड छ, अनि यहाँबाट चाहिँ सायद त्यो पुल पनि होला, अनि त्यहाँबाटको बाटो हुँदै पल्लोपट्टिको यो डाँडा छ नि, यो डाँडाको पल्लोपट्टि स्तूपा छ, त्यसको पल्लोपट्टिबाट चाहिँ बुटवल भैरवा जाने बाटो भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो शिवजीको मूर्ति चाहिँ उतापट्टि फर्केको रहेछ। अब पक्कै पनि उतापट्टि बाटो छ भने त उतापट्टि नै बजार छ होइन, यताबाट देखिएको छैन, तर अलमोस्ट पोखरा चाहिँ यहाँदेखि देखिन्छ पूर्ण रूपमा सबै। र यता माथिको चाहिँ सारङकोट, र यहाँ माथि रिसोर्टहरू पनि बन्दैछ। यो रिसोर्टहरू सायद अहिले सञ्चालनमा आएको छैन होला, पछि आउँछ होला। र एकदमै पर्यटकको लागि चाहिँ यो ठाउँ आएर बस्नको लागि चाहिँ एकदम आनन्द लाग्यो। हामी पनि यस्तो ठाउँमा आउँछौँ। यो सानो बाटो र सारङकोट एकचोटि आइसकेपछि चाहिँ यति चाहिँ हुन्छ, फ्रेस फिल हुँदो रहेछ। हामी त्यत्रो टाढो बेनी हुँदै कता कता हुँदै आइपुग्यौँ, जस एकदमै आनन्द लागेको छ दृश्य देख्दाखेरि। जस हाम्रो काम त्यहाँसम्म पुगिसकेपछि दाईको जुन राजकुमार दाईको परिवार खोज्ने काम भइरहेको थियो र त्यहाँ पुगिसकेपछि हामीले जुन किसिमको एक्सपेक्टेसन गरेका थियौँ त्यो चाहिँ पाएनौँ। तसर्थ हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको कहानीसँग मिल्ने तपाईँको परिवारमा कोही हुनुहुन्छ भने एकचोटि सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।